न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आजको न्युज एन्ड भ्युजमा हामी वर्तमान ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको बढ्दो तानाशाही प्रवृत्तिको शल्यक्रिया गर्ने प्रयास गर्दैछौँ। ओलीको अहङ्कार र देउवाको दम्बले सरकार चलाएको यो 7 महिनामा उनीहरूको ज्यादती र निरङ्कुशताको पर्दा उघार्ने प्रयास आजको न्युज एन्ड भ्युजमा गर्दैछौँ। आज सरकारले सामाजिक सञ्जाललाई नियमन गर्ने भन्दै सञ्जाल दुरुपयोग गर्नेहरूलाई आर्थिक जरिवाना र कैदसम्मको व्यवस्था गर्ने भन्दै संसदमा सामाजिक सञ्जाल ऐन 2081 दर्ता गरेको छ। यसले विभिन्न टीका टिप्पणीका साथै सरकारको चर्को आलोचना समेत भएको छ। सरकारले नियमनका नाममा नागरिकलाई तर्साउन र स्वेच्छाचारिता ल्याउन यो विधेयक ल्याएको टिप्पणी समेत भइरहेको छ। जुन सरकारले कारवाहीका लागि प्रस्ताव गरेको जरिवाना र त्यो समय सीमा जुन छ तोकिएको छ त्यसले प्रस्तै बुझाएको देखिन्छ। जसरी त्यो एउटा उनीहरूले प्रस्तावित एउटा कानुनमा जसरी उनीहरूले त्यसलाई लिएर प्रस्ताव गरिरहेका छन्, जुन जरिवाना र जुन म्यादको जुन कुरो छ त्यसमा चाहिँ नि अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाख जरिवाना गर्ने, राष्ट्रहित प्रतिकूल हुने कार्य गरे वा गराए 5 वर्ष कैद वा 5 लाख जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनिएको छ भने त्यस्तै साइबर बुलिङ गरे 2 वर्ष कैद वा 5 लाखसम्म जरिवाना, विभत्स तस्बिर वा अडियो भिडियो पोस्ट गरे वा सेयर गरे 3 महिना कैद वा 50,000 जरिवाना, त्यस्तै अश्लील मिथ्या भ्रामक विषय प्रचार गरे 2 वर्ष कैद र 3 वर्षसम्म कैदको जरिवाना र 3 लाखसम्मको पनि जरिवानाको व्यवस्था गरिएको छ। त्यसै गरी डिप फेक भिडियो बनाए वा अपलोड गरे 2 वर्ष कैद वा 3 लाख जरिवाना, बेनामी वा नक्कली पहिचान भएको आइडी बनाए चलाए त्यस्तालाई चाहिँ 3 महिनादेखि 5 वर्षसम्म कैद वा 50,000देखि 15 लाखसम्म जरिवाना गर्नेसम्मको प्रस्ताव विधेयकमा समावेश गरेको देखिन्छ। यो सजायको सीमा र जरिवाना रकमले सम्भवतः मेरो मात्र होइन सबैको होस हवास उडेको हुनुपर्छ। खैर, अब यसै विषयसँग हामी अब सम्बन्धित रहेर चर्चा परिचर्चा पनि गर्ने त्यो प्रयत्न गरिरहेका छौँ। सोही सन्दर्भमा हामी केही विज्ञहरूलाई पनि प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएर यस विषयमा अब यो कसरी जान्छ, एक प्रकारले जनतामा त्यो भएको एउटा खालको वातावरण बनेको छ, अब सबै पक्रिने पो हो कि युट्युब चलाइरहेका सञ्चारकर्मीहरूले अब युट्युब धमाधम बन्द हुने हो कि फेसबुकमा लेखेकै बोलेकै भरमा पक्राउ पर्ने हो कि, यावत कुराहरू एउटा चिन्ताको विषय बनिरहेको छ जनतामा। भने यो विषयसँग सम्बन्धित रहेर यदि तपाईँहरू पनि कुनै धारणा समेट्न चाहनुहुन्छ, आफ्नो अभिव्यक्ति तपाईँ पनि केही भन्न चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिएर पनि आफ्नो तपाईँहरूको सुझाव दिन सक्नुहुन्छ। विशेष गरेर यो विधेयक अहिले आज संसदमा दर्ता मात्रै भएको, यसपछि संसदमा यस अन्तर्गत छलफल हुनेछ, तत्पश्चात फेरि त्यहाँबाट पारित भएर नियम ऐन अन्तर्गत संविधानमा त्यसरी जाने भन्ने कुरो यो त्यसको चरणमा जानेछ। अहिलेको चरणमा भनेको यो दर्ताको प्रक्रियामा छ र यो प्रक्रियामा हुँदै गर्दा अब जसरी एउटा पछिल्लो क्रममा बोलेकै भरमा लेखेकै भरमा मान्छेहरूलाई धमाधम पक्राउ गरिएको त्यो श्रृङ्खला छ र यो विधेयक आइसके पश्चात अब सरकार झनै निरङ्कुशता हुने पो हो कि सरकारले वैधानिक रूपमा कानुनै बनाएर जनतालाई पक्राउ गर्ने त्यो खालको एउटा साजिस गरेको हो कि भनेर आम नागरिकहरू अलि सशङ्कित पनि बनेका छन्। र यति धेरै रकम, त्यो पनि फेरि उच्च 25 लाखसम्मको रकम जरिवाना, 5 वर्षसम्म कैद सजाय, त्यो पनि सामाजिक सञ्जालमा बोलेकै भरमा लेखेकै भरमा टीका टिप्पणी गरेकै भरमा यतिसम्मको यति विघ्नको निरङ्कुशता यो सरकारले जुन देखाइरहेको छ, यो रवैयाप्रति पनि हामीले विशेष गरेर गम्भीर रूपमा आजको न्युज एन्ड भ्युजको धारणा समेट्ने त्यो प्रयत्न, त्यो कोसिस गरिरहेका छौँ। सोही सन्दर्भमा हामीले यस विषयसँग भनौँ न विज्ञताहरूको पनि धारणा समेट्ने त्यो प्रयत्न गरिरहेका छौँ। जसरी आम सञ्चार जगतमा यसले कति प्रभाव पार्न सक्छ, त्यसै गरी नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि यसले कतिसम्मको ह्रास कुण्ठित बनाउन सक्छ, यसतर्फ पनि सरकारले ध्यान दिएको छ छैन? विशेष गरेर अब सामान्य हिसाबले हेर्दाखेरि टिकटक बाहेक नेपालमा आधिकारिक रूपमा कुनैको पनि कार्यालय र आधिकारिक त्यो सम्पर्क स्थान छैन। सो सन्दर्भमा सरकारले अहिले साइबर ब्युरो खोलिरहेको छ। साइबर ब्युरोले त नियमन गर्न नसकेको यो सामाजिक सञ्जाललाई अब उसले फेरि यो विधेयक लिएर आएर एक खालको यो रदाको जुन मचाइरहेको छ, यसले सरकारको भनौँ न पछिल्लो क्रममा टीका टिप्पणी पनि भइरहेको पनि देख्न सकिन्छ भने यो स्वेच्छाचारी एउटा सरकारको यो निरङ्कुशतातर्फ पनि सरकार अगाडि बढ्दै गएको भन्नेतर्फ पनि आम जनताको एउटा त्यो जनगुनासो पनि तीव्र रूपमा बढ्दै गइरहेको छ। जुन दुई तिहाईको सरकारले जसरी संविधान संशोधन गर्ने, जनताका एजेन्डाहरूलाई उठाउने, आर्थिक समृद्धिका कुरा गर्ने भनेर जसरी यो सरकार बनेको थियो, तर यो सरकारले जनतालाई एक हिसाबले सुशासन दिने भन्दा पनि एउटा जनतालाई उनीहरूले चाहिने भनौँ न एकदम कस्नेतिर लैजान खोजेको जस्तो यो आजको विधेयकले पनि देखाइरहेको छ। त्यसै गरी यी यावत विषयसँग सम्बन्धित रहेर, विशेष गरेर आजको विधेयकसँग सम्बन्धित रहेर हामीले केही चर्चा, परिचर्चा, छलफलका साथै केही धारणाहरू समेट्दैछौँ। विशेष गरेर यो विधेयक आइसके पश्चात भोलि यसले आम सञ्चारमा पार्ने प्रभावको विषयसँग सम्बन्धित रहेर हामीसँग प्राध्यापक पी खरेल हुनुहुन्छ। विशेष गरेर उहाँ पूर्व राससका पूर्व अध्यक्ष र the rising नेपालको पूर्व सम्पादक समेत हुनुहुन्छ भने विशेष गरेर हामी उहाँसँग आम सञ्चारमा यो विधेयकले पार्ने प्रभावका बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, ढिलाइ नगरी उहाँलाई हामी स्वागत गरौँ न्युज एन्ड भ्युजमा। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पी खरेलजी हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ। नमस्कार, न्युज एन्ड भ्युजमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब विशेष गरेर आज सरकारले संसदमा सामाजिक सञ्जाल ऐन 2081 दर्ता गरेको छ, जसले जनमानसमा एक प्रकारको भय जस्तो पैदा भएको देखिन्छ। के यो विधेयक पास भएमा भटाभट सामाजिक सञ्जालमा लेख्ने, युट्युबमा बोल्नेहरू जेल जाने हुन् त? के भन्नुहुन्छ यो विषयमा, ठ्याक्कै भनिदिनुहोस् त।
यसले आम जनतामा यो त्रासको भावना फैलाउँछ र मुख्य कुरो आम नेपालीको माग अनुसार यो भएकै होइन। यसबाट सामाजिक सञ्जालमा कसै कसैले त्यस्तै खालको अश्लीलै यहाँ उल्लेख गरे जस्तै सामग्री सम्प्रेषण गरेको हो पनि, तर समग्रमा त्यस्तो नराम्रो अथवा मटेरियल आएको देखिँदैन र यस खालको आम जनताको मुखै थुन्ने गरी यो दक्षिण एसियामै कहीँ पनि छैन। यसै गरी पहिलो। दोस्रो कुरो, विश्वमै उत्कृष्ट संविधान भनिएको छ 2072 सालको हाम्रो संविधानलाई, र जहाँसम्म अभिव्यक्तिको स्वतन्त्रता छ त्यस मानेमा चाहिँ हो नै पनि, किनभने संविधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। त्यसलाई व्याख्या गर्दाखेरि अभिव्यक्तिको स्वतन्त्रता भन्न पाइन्छ। अभिव्यक्तिको स्वतन्त्रता धारामा पनि राखेको छ। त्यसकारण अहिले चाहिँ यो सत्ताधारीहरूलाई चाहिँ अप्ठ्यारो परेर यो विधेयक ल्याएको हो। नियतै सफा रहेन पहिलो कुरो, र यस्तो ठुलो रकम चाहिँ लिने प्रावधान राख्ने बित्तिकै उनीहरूलाई चित्त बुझिनेकै त्यस्तो किसिमको प्रावधान राख्दाखेरि मान्छेले आफ्नो अभिव्यक्ति दिने क्रममा आफैले ब्रेक लाउनु पर्ने हुन्छ। दोस्रो कुरो, समाचार माध्यमलाई पनि अप्ठ्यारो के पर्छ भने अब तपाईँले मलाई प्रश्न सोध्नु होला, मलाई मुद्दा हाल्ला फेरि, अनि मैले बोल्नै डराउनु पर्ने हो एक। फेरि यहाँ चाहिँ न्यायालयमा समेत हामी घुस खुवाउँछौँ, हामी खान्छौँ पनि भनेर वरिष्ठ अधिवक्ता नाम एकदम चर्चित नामहरूले भन्दाखेरि कारवाही नगर्ने ठाउँ यो ठाउँमा भने अरूलाई चाहिँ सानालाई चाहिँ ऐन, ठुलालाई चैन भन्ने कुरा आउँछ यसमा।
हो।
त्यसकारण अहिले छानी छानी मात्र कारवाही गर्ने चलन छ नेपालमा। अब यस किसिमको प्रावधान राखिदिएपछि नेताहरू र उनीहरूका आसेपासेको उनीहरूको लागि अप्ठ्यारो पर्यो कि मुद्दा गरिदिने, दुःख दिने, यत्रो ठुलो रकम राखेपछि कसले तिर्ने, कसरी तिर्ने भन्ने आउँछ। यसमा बोल्न पर्ने पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिलहरूले अब तिनीहरूले बोल्दैनन्, किनभने उनीहरू टिका लगाएरै आएको हो।
पत्रकार महासङ्घमा हालै भएको पनि दुईटा यहाँ अहिले सत्ताधारी दलहरूले टिका लगाएर प्यानल बनाएको भनेर क वर्गकै सञ्चार माध्यमहरूमै आएको छ। यहाँ मुद्दा गर्ला भनेर मैले तोक्दै यहाँ थिएँ, म माथि नै मुद्दा गर्लान् भनेर भनिदिएँ मैले चाहिँ आएको छ। र नाम चलेकै अनलाइन मिडियाले पनि लेखेको थियो, प्रेस चौतारी र प्रेस युनियन मिलेर यो प्यानल बनाएको भनेर। अब र प्रेस काउन्सिलमा पनि दलसित आबद्ध भएकै व्यक्तिहरू त्यहाँ सदस्य छन् भन्ने कुरोमा त जगजाहेरै छ। यस्तो वातावरणमा झन् यस किसिमको कानुन आउने हो भने नेपालमा अभिव्यक्तिको स्वतन्त्रतामा ठुलो त्यहाँ आँच आउँछ नै। र यहाँ जसरी तिनीहरूले व्याख्या गर्न सक्छन्, अब त्यहाँ त लुप होल छ, धेरै हुन्छ, जति व्याख्या गर्यो उति लुप होल हुन्छ भन्ने त नियमै छ, त्यो व्याख्यै छ, त्यो सिद्धान्तै छ वास्तवमा।
भनेपछि यो विधेयक अहिले आउनुपर्ने ल्याउनु पर्ने कुनै आवश्यकतै छैन, थिएन।
त्यसकारण यो चाहिँ डरलाग्दो खेल अगाडि सर्ने भयो। तर बोल्न पर्नेले बोले हुँदैनन्। यही प्रश्न त यहाँ नाम चलेका उहाँ वरिष्ठ अधिवक्ता, उहाँ यस्तो हुनुहुन्थ्यो, बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीशहरू उनीहरूले बोले हुन्छन् नि, र उनीहरूलाई पनि यहाँहरू जस्तोले सोध्न पर्यो, के भन्दा रहेछन् त सुनौ न भन्छ।
त्यही त अब ठ्याक्कै मैले तपाईँलाई जोड्छु।
किन अभिव्यक्तिको स्वतन्त्रताको बारेमा प्रधान न्यायाधीश हुनु पर्दैन, यसबारे त प्रशस्त म जस्ता सामान्य व्यक्तिलाई नै ज्ञान छ।
त्यही त अब विशेष गरेर कानुन भन्ने कुरो त सबैलाई लाग्ने होला।
भनेपछि उनीहरूले पनि बोल्छन् कि
त्यसमा त हामी देख्छौँ मञ्चदेखि नै ती अहिलेका जुन सत्तामा हाँकिरहेका छन्, ती शासक गरिरहेकाहरू, ती शासन गरिरहेकाहरूले नै भाषणमै बोलिरहेका छन्, भाषणमै बोल्छन् उनीहरूले। तपाईँको चाहिँ नि अब केही समय अगाडि भन्नुहुन्छ भने प्रवक्ताज्यूले नै आइजीको जिब्रो ठुट्चुसम्मको अभिव्यक्ति दिएका छन् होइन? भनेपछि त उनीहरू पनि त्यो दायरामा पर्ला नि त फेरि यो फन्दामा त फेरि।
पर्दैनन्, अहिलेको वातावरणमा पर्दैनन्। बार एसोसिएसनको अध्यक्षले प्रधान न्यायाधीशले पैसा खाएर यसो काम गर्यो भने अहिलेसम्म के हो थाहा छैन, पहिला कुरो। त्यसपछि उहाँ प्रधानमन्त्री उहाँ केपी ओलीले नै यहाँबाट जान्छ गोली कसरी हाने हो उहाँ युवराज दिपेन्द्रले भनेर त केही समय अगाडि नै उल्लेख गरेका थिए। परोक्ष रूपमा राजा ज्ञानेन्द्रप्रति उनीहरूले औँला ठहरेका थिए। त्यस्तो बोल्ने त कारवाही हुँदैन, कारवाही त तपाईँ हामी जस्ताले हुन्छ। यो त छोटकरीमा भन्यो।
भनेपछि यो विधेयकले नागरिकको चाहिँ नि भनौँ न त्यो बोल्ने अधिकार त्यो हनन गर्ने प्रश्न देखिन्छ यो।
अनि यो एउटा हनन गर्नलाई हो, त्यसमाथि छानी छानी यहाँ अहिले विभिन्न मुद्दाहरूमा पनि प्रतिशोधको भावना त्यहाँ प्रदर्शित भयो इत्यादि भन्ने छ। पहिला पहिलाको कुराहरूमा पनि हामीले हेरौँ नि त, अप्ठ्यारो पऱ्यो कि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध अभियोग लगाउनु खोज्या होइन र, उहाँ चोलेन्द्र शमशेर राणा विरुद्ध पनि त लगाउनु खोज्या हो नि त।
हो।
अहिले कहाँ गयो त मुद्दा? चाहिए बेला मुद्दा, नचाहे बेला मुद्दा छैन। महाअभियोग भने नि मुद्दै माने मैले। अनि त्यस्तो वातावरणमा झन् त्यो नपुगेर यस खालको विधेयक आउँदाखेरि मैले भनिहालेँ नि, उनीहरूले टार्गेट गरेका, लक्षित गरेका व्यक्तिहरू चाहिँ ले दुःख पाउँछन्, अरूलाई त चाहिँ नै हुन्छ। अहिले भए जस्तै यो भ्रष्टाचारका मुद्दाहरूमा जे जे भएको छ, अप्ठ्यारो नामै आएका इत्यादि छन्, त्यसमा कारवाही नै भएको छैन। मैले यो विषयान्त होला भनेर मात्र नभने, नभए त बाल मन्दिरकै कुरो छ नि, गणेशमानकी छोरी परेको खोइ कुरै गर्दैनौँ कि सफाइ देऊ, सार्वजनिक रूपमै दिए हुन्छ नि त, प्रधानमन्त्रीले दिए हुन्छ, नचाहिँदो कुरा गर्ने सर्वमान्यको छोरीले कहाँ त्यसो गरे हो, ठिक गरे हो बोले हुन्छ नि त। त्यस्तो वातावरणमा यो विधेयकले झन् ठुलो अङ्कुश लाउने हो। तर सम्बन्धित निकाय जसले बोल्न पर्ने, पत्रकार महासङ्घहरू सङ्घका पदाधिकारी यसबारे बोल्दैन, बोल्ने आशा गर्नु नै मूर्खाइ हो। प्रेस काउन्सिलले पनि गर्दैनन्, ठुला मिडिया भन्नेहरूले पनि गर्दैनन्। नत्र क वर्ग भनिएका, क प्लस भनिएका अखबारहरूमा के के लेखेका छन्, पुष्टि गरेका छ अहिलेसम्म? तिनीहरू विरुद्ध कुनै आउँदैन त्यहाँ चाहिँ, त्यो मुद्दा पनि लाग्दैन, मुद्दा आउँदै आउँदैन, हेरिरहे हुन्छ।
भनेपछि यो विधेयक त्यही त भनेपछि यो विधेयक चाहिँ नि भनौँ जनताहरूलाई कस्नका लागि, उनीहरूलाई चाहिँ नि चङ्गुलमा पार्नका लागि, अप्ठ्यारो पार्नका लागि लिएर आइएको हो भन्नेमा चाहिँ प्रश्न देखिन्छ यो विधेयक।
पक्कै यो हो। र अहिले आम नेपालीले कि मलको कुरा गरे हुन्छ, रोजगारीको कुरा गरे हुन्छ, आधारभूत सेवाको कुरा गरे हुन्छ, सहकारीमा अरबौँ अरबौँ गरिब जनताले बचाएर राखेको रकमको कुरा छ। यो यस्ता विधेयकको माग कहिले गरेका थिएन, यो सरकार पक्षले गरेको र ठुला दलहरूले ल्याएको, उनीहरूको नियतमै यहाँ खोट देखियो।
यति भन्ने हो हामी।
त्यही त, जस्तै यो अब भर्खरै आज संसदमा दर्ता भएको छ, यसको छलफलको त अझै चरण बाँकी नै छ भनेपछि तपाईँको सुझाव अनुसार यो लैजानु हुँदैन, पास गर्न दिनु हुँदैन भन्ने हो। यसले चाहिँ निरङ्कुशता हाबी हुन्छ, स्वेच्छाचारिता हाबी हुन्छ।
होइन, यो उनीहरूलाई यो थाहा छ, बहुमतको आधारमा यो पास हुन्छ र कथम मैले भनेको कुरो यो पास भएन भनेदेखि म माफी पनि माग्छु, तर बडो आनन्द साथ माफी माग्छु, खुसी भएर। यहाँ अहिले ठुला अखबारमा जथाभावी लेख्यो भने के छ प्रावधान भन्दाखेरि माफी माग्यो भने पुग्यो, भुल सुधार भने पुग्ने, केही फाइन पनि नलाग्ने, केही पनि नलाग्ने छ प्रावधान। अहिले कुनै अखबारले, कुनै रेडियोले, कुनै टेलिभिजनले मलाई अनेक किसिमको जथा नाम गरेर तथा नाम गरेर केही सामग्री सम्प्रेषण गर्यो भने उसले चाहिँ यो भुल सुधार यस्तो हुन गएछ, क्षमा प्रार्थी छु भनेपछि पुग्यो, न जेल न रकम तिर्न पर्ने। त्यस्तो वातावरणमा उनीहरूलाई चाहिँ त्यो बोल्नेलाई जसको पिठो बिक्ने हुन्छ, त्यसैले छानी छानिकन लक्षित गरेर आफूलाई चित्त नबुझेका व्यक्तिहरूमाथि यो हो। यसमा मानव अधिकारवादीहरू पनि बोल्दैनन्, झोले मानव अधिकारवादी भए, कोही प्रगतिशील, कोही प्रजातान्त्रिक, कोही क्रान्तिकारी, लयरहरू पनि नबोल्ने भए, प्राध्यापक पनि नबोल्ने भए, कसले बोल्ने भन्दाखेरि त फाट्ट फुट्ट कहाँ कुनामा बस्या तपाईँ हामी जस्ताले बोल्ने भए, त्यति हो।
अब जस्तै त्यत्रो लामो सङ्घर्ष पश्चात आएको यो गणतन्त्रले यो त हिजोको तपाईँको भनौँ न राजतन्त्रभन्दा पनि यो त निरङ्कुश हुँदातिर पो लाग्यो त। हिजो त बोल्न पनि पाइन्थ्यो, राजतन्त्रमा बोल्न पाइन्थ्यो, कि आफ्नो आवाजहरू भन्न पाइन्थ्यो। अहिले त भन्दाखेरि पनि अलिअलि नेपाली जनताहरूले सामाजिक सञ्जाल चलाउन जान्दै थिए, सिक्दैछन्, बोल्दैछन्, एउटा खबरदारी गर्दैछन्, आलोचना टिका टिप्पणी गर्दैछन्। अब त्यसो पनि गर्न नदिने भनेपछि त यिनीहरू त निरङ्कुशतातिर पो उद्वेलित हुँदैछन् भन्ने भाष्य पो देखियो त।
निरङ्कुश त उनीहरू बनिसके, अब झन् बन्ने भए। एउटा कुरो पञ्चायतकै टाइममा त्यहाँ प्रेस काउन्सिलले राखेको छ अर्काइभमा, त्यहाँ ठुला नाम चलेका जसका नाममा चाहिँ हुलाक टिकट पनि छापिएका छन्, अहिले पनि जीवित छन्, उहाँ त वरिष्ठ पत्रकार सम्पादक, पटक पटक जेल नेल भोग्नु भएको भन्नेको अखबार हेरेर हुन्छ, पुष्टि नै नगरिकन जथाभावी लेखेको थियो। हेरे एउटा अङ्क होइन, अङ्क यो क्रमशः भन्दै अनेक किसिमका सामग्री सम्प्रेषण गरेको थियो। त्यो पञ्चायतको टाइममा तिनीहरूलाई कारवाही भएको थिएन। हेरे हुन्छ, मैले अहिले नाम किन लिइदिउँ, यो लाइभ छ अनि कसैलाई दुरुपयोग पनि लाग्ला भनेर मैले नभनिरहेको, कुनै पनि हेरे हुन्छ। ल, यी झोले जुन दलमा लागेका थिए यिनीहरू प्रतिबन्धित दलहरूमा थिए, उनीहरूले के के बोलेर लेखेका थिए ती हेरे हुन्छ। पञ्चायत पक्षकाले पनि जथाभावी बोलेर लेखेका पनि थिए, नलेखेका होइनन्, तर कारवाही भएको थिएन नि त, त्यस किसिमको त थिएन उनीहरूको। अहिले त जुन किसिमको प्रावधान राख्न लागि हो र हुँदैछ यो तपाईँ हामीले बोलेर हुँदैन, कराउनै जान्छन्, हामी त अगाडि बढ्ने हो भने हुन्छ, हेरे हुन्छ। प्रधानमन्त्रीको हिसाब कस्तो छ, भावी प्रधानमन्त्री यही व्यवस्था अन्तर्गतको हुनेवाला जो छन् शेरबहादुर देउवा, उनीहरूले के उनीहरूको पुरा चोचो मोचो मिलेको छ, हदै भयो भन्छ, उनीहरूलाई हद भएको, अरूलाई होइन, उनीहरूलाई हदै भयो भनेर उनीहरूलाई समस्या आयो, उनीहरूको कुरा कोट्याएर बुझ भन्छन्। मैले अहिले भन्दाखेरि नि तैँले के कसरी बोली ल पुष्टि गर भन्दाखेरि एकै साल एउटै ब्याजमा 11,000 हजारले दरखास्त दिएर उहाँ एलएलबी पढ्ने छन् नेपालमा, बेरोजगार भएर यस्तै मुद्दा पर्छ, त्यति हो।
अब भनेपछि जस्तै यो सरकारको बचपना आलो काँचोपना जस्तो पनि देखिन्छ। अब टिकटक बाहेक एउटा सम्पर्क कार्यालय नेपालमा छँदा पनि छैन अहिलेसम्म। हेर्नुहोस्, त्यो तपाईँको के अरे साइबर ब्युरो भन्ने खोलेर राखेको छ, उसको कामै त्यही निवेदन दर्ता गर्ने जस्तो मात्र देखिन्छ, त्यसलाई समन्वय गर्ने कारवाही गर्न सकेको पनि छैन।
हो।
अनि छलफलै छैन, वैचारिक एउटा छलफल गर्ने, जनतासँग लहर जाने कि नलाने, विधेयक अगाडि लाने कि नलाने भन्ने कुनै छलफलै छैन। एकोहोरो आलो काँचोपन बचपना जस्तो पनि देखिन्छ। यो के कार्यान्वयन हुन सक्ला? यस्तो कुराहरू भोलि नियमन हुन सक्ला त यो?
होइन, आलोकाजी के उसले त पेले पेले गर्छ, लागु त हुन्छ जस्तो लाग्छ, तर कसरी लागु हुन्छ छानी छानीकन
तर कसरी पक्रिने त नि, कसरी छानबिन, कसरी पक्रिने? जस्तै अब फेसबुकमा कुन देशबाट चलाउँछ, भाइबरमा वाट्सएप कहाँबाट चलाउँछ, कसरी पक्रिने, कसरी नियमन गर्ने त यो फेरि?
होइन, अचुवा किसिममा उसले गरे हुन्छ, सक्नु त सकेकै हुँदैन नि, सकेकै हुँदैन। अहिले यहाँ कतिले साइबर क्राइम साइबर क्राइम भन्छ, ए बाबा मानहानि भएपछि जे पनि क्राइम हो नि, त्यही साइबरले मात्रै गर्नुपर्छ र त्यहाँ चाहिँ के के न हो हौवा जस्तो एउटा भाषा दिया हुन्छ, भाष्य त्यस्तो किसिमको देखिन्छ। र यो आलोकाजु त कुरा भन्दिनँ, अधिनायक वादी चरित्र देखियो है, उनीहरूले सोचबुझ सुझबुझका साथ यो गरेका हुन्, जानी जानिकन गरेका हुन्, यो अङ्कुश लाउनै गरेका हुन्। यसमा चाहिँ अरू हामीले ठान्नै हुन्न। त्यस कारणले नियतै खराब, यिनीहरूलाई तह लाउनुपर्छ भन्ने। र यसमा त संविधानसित बाजिएको भनेर हाले हुन्थ्यो त्यो वरिष्ठ अधिवक्ताहरूले यो मुद्दा त सार्वजनिक चासोको विषय हो भनेर मुद्दा हाल्नुपर्ने हो, यो चाहिँ मिल्दैन। कन्स्टिट्युसन त यो त यहाँ अल्ट्रा भायस हो भनेर त हाले हुने हो। अब गर्छन् गर्दैन उनीहरूले गर्यो, त्यस खालको क्षमता त ममा छैन नत्र गर्थेँ। ओहो यो त कानुनविद हो, ठुलो यो विद्वान हो भनेर त मलाई न तपाईँले मानेको छ, न अरूले मानेको छु, न म आफैले मानेको छु। तर यो गलत हो यो चाहिँ। र केही नसकेपछि मान्छेले दैवले जान्छ भने जस्तै हामीले इतिहासले चाहिँ यिनीहरू लायक व्यक्ति होइनन्, लायक सरकार होइनन् भन्ने चाहिँ निष्कर्ष पुर्याउँछ इतिहासले।
भनेपछि यो अब अन्तमा तपाईँलाई चाहिँ यो यसले आम सञ्चारलाई चाहिँ कति प्रभाव पार्छ? जसरी पछिल्लो क्रममा युट्युब जस्तो सूचनाको माध्यम बनेको थियो, फेसबुक पनि एक खालको सूचनाको माध्यम बनेको थियो, आम जनताका लागि सजिलो पनि थियो चलाउनका लागि, प्रयोग गर्नका लागि। यो आम सञ्चारलाई कति प्रभाव पार्न सक्छ यो विधेयकले चाहिँ? नागरिकले त पार्ने नै भयो सञ्चारलाई चाहिँ।
यसो छ, उनीहरूको त मूल त यहाँ कति भाइ के भाइ भन्ने छ नि त, त्यो भाइहरूलाई प्राय पर्दैन, क वर्ग भनेकालाई प्राय पर्दैन। उनीहरूले केही लेखे वरे पनि नछु नछु त्यहाँ चाहिँ भने हुन्छ। उयो मैले अघि नै भने नि, भ्रष्टाचारमा नि त्यहाँ त हजारौँ केसेसहरू छ, टटकारो रूपमा त्यहाँ चाहिँ दोषी देखिसकेका छन्, तिनीहरू विरुद्ध चाहिँ कारवाही नगरे जस्तै यहाँ चाहिँ ठुला अखबार र केही नाम चलेका अरू आम सञ्चार माध्यमहरू टेलिभिजनै होलान् वा अनलाइन न्युज पोर्टल्सहरू होलान्, तिनीहरू बच्या हुन्छन्, अरूलाई चित्त नबुझेकालाई हाल्या हुन्छ, युट्युबहरू सहित परेका हुन्छन् त्यहाँ चाहिँ। मैले देख्दाखेरि त्यो देखेँ र यो आजको कुरो होइन, म यो वर्षौँदेखि र करिब करिब लास्टमै भनौँ यही हो सरकार, यस्तै सरकार, सरकार भने नेपाल सरकारलाई भने हो। योभन्दा अघि आम सञ्चार नीति भनेको थियो, त्यति समेत नजाने, ध्यान आकर्षण गरेको थियो, बोलाएकै थिए तिनीहरूले। बोलाउँदाखेरि मैले नै भनेको थिएँ, ए बाबा आम सञ्चार भन्दाखेरि उहाँ सागाको डिक्सनेरीले पनि, उहाँ शब्द सागरको डिक्सनेरीले पनि र अरू अङ्ग्रेजी डिक्सनेरीहरूले पनि सिनेमा, किताब, विज्ञापन इत्यादिलाई पनि मान्छ भन्दाखेरि आम सञ्चार नीति भनेको थिएँ। अब उनीहरूको उद्देश्य चाहिँ समाचार माध्यमलाई समेट्ने हो यो आम सञ्चार नीति भने, तर त्यो त्यहाँ चाहिँ आम सञ्चार नीति भने भन्दाखेरि रेडियो, विज्ञापन, टेलिभिजन कि तिनीहरू सिनेमा यिनीहरू आएन। अनि त्यो सुझाव दिँदाखेरि पनि मन्त्रालयमै बोलाउँदाखेरि त्यहाँ त उनीहरूसित आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू पनि थिए, दुई चारजना नाम चलेकै व्यक्तिहरूले तपाईँले ठिक भन्नुभयो पनि भनेको थियो, तर परिवर्तन गरेन। र अहिले तपाईँहरूले भोलि पर्सि त्यसैलाई कोट गर्नुभयो त्यो नीतिलाई आम सञ्चार नीति भन्दाखेरि त्यहाँ सिनेमाको केही पनि छैन, विज्ञापनको पनि छैन भनेपछि हचुवा किसिमले ल्याए हुन्छ। खालि नियत चाहिँ यिनीहरूलाई ऐँठ्याउनुपर्छ भन्नेले ल्याएको हो। त्यस कारणले अब यो चाहिँ सरकार त बदनाम हुन्छ हुन्छ, भए भए हुन्छ, मरेपछि डुमै राजा भन्ने नियतले यिनीहरूले ल्याएको हो। अब हेर्दै जाउँ, यो जनआक्रोश बढ्न सक्छ। अब यस्तैले नयाँ किसिमको आन्दोलन ल्याउनलाई फिलिङ्गोको काम गर्न सक्छ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय, संवाद र यो जानकारीको लागि तपाईँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। Thank you so much. छुटिन्छु, नमस्कार।
धन्यवाद।
नमस्कार। दर्शकवृन्द, हामीसँग भर्खरै हुनुहुन्थ्यो प्राध्यापक हुनुहुन्थ्यो पी खरेल हुनुहुन्थ्यो। उहाँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ भने लामो समयदेखि नेपाली सञ्चार जगतलाई नजिकबाट निहाल्नु भएको छ, निफन्नु भएको छ, त्यो केलाउनु भएको छ। विशेष गरेर उहाँले भनेअनुसार जसरी यो विधेयक लिएर आइएको छ, यो एउटा भनौँ न जनतालाई निचोड्नका लागि, अचेट्नका लागि लिएर आइएको हो, सरकारको यसको एउटा त्यो खालको निरङ्कुशता हाबी हुन्छ भनेर उहाँले यो विषयमा प्रश्न पार्नुभएको छ भने यस विषयमा चाहिँ अधिवक्ताज्यूहरू, त्यसै गरी कानुनका जानकारहरू, त्यसै गरी चाहिँ नागरिक अधिकारकर्मीहरू सबै चाहिँ एकजुट भएर बोलिदिनु पर्ने, नागरिकहरू बोल्नुपर्ने, यसलाई खबरदारी गर्नुपर्ने र यो विधेयक आज संसदमा दर्ता भएको छ, तर यो पास हुने भनेको एउटा प्रक्रिया चल्छ, त्यो अगावै नै यसलाई हामीले रोक्न सक्यौँ भने नागरिकको जुन त्यो वाक स्वतन्त्रता छ त्यो चाहिँ हनन नहुने, रोकिने भनेर चाहिँ उहाँले धारणा समेट्नु भएको थियो।
हामीले फेरि यसैसँग सम्बन्धित रहेर एक रिपोर्ट पनि तयार पारेका छौँ। अहिले भने सो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोस्।
सरकारले कडा व्यवस्था सहितको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। यो विधेयकले फेसबुक, एक्स लगायतका सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्ने व्यवस्था गरेको छ भने प्रयोगकर्तामाथि समेत उसै गरी कडाइको नीति लिइएको छ। गत सोमबार मन्त्री परिषद बैठकले पारित गर्दै संसदमा पठाउने निर्णय गरेको यो विधेयकमा व्यवस्था गरिएका 100% कसुरलाई फौजदारी कसुर अन्तर्गत राखिएकाले भविष्यमा यसको दुरुपयोग हुन सक्ने भन्दै प्रश्न समेत उठ्न थालिसकेको छ। विधेयकमा सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी पहिचान राखेर अकाउन्ट बनाउन वा प्रयोग गर्न नहुने व्यवस्था गरिएको छ। यस्तो गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रस्ताव छ। त्यसबाहेक सामाजिक सञ्जाल मार्फत कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने, ट्रोल बनाउन नपाइने व्यवस्था गरिएको छ। भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गरेमा वा सेयर गरेमा 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। अर्थात् नियमन गरिनुपर्ने यस्ता विषयलाई फौजदारी कसुर बनाउनतर्फ सरकार लाग्दा यस्ता प्रावधानमाथि प्रश्न उठेको छ भने सरकारको उद्देश्यमाथि नै आशंका गर्ने ठाउँ बनेको छ। जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीले त यस्ता बहुअर्थी र अमूर्त शब्दहरू राखेर सोच्न पाउने, बोल्न पाउने अधिकारमा सरकारले सेन्सर लगाउन खोजेको आरोप नै लगाएका छन्। ट्रोल भनेको के बुझेछ सरकारले भन्दै प्रश्न गरेका कार्कीले सके ट्रोलको प्रष्ट परिभाषा दिन वा नसके यस्ता अमूर्त शब्दहरू राखेर नागरिकको अधिकारमाथि अंकुश लगाउने चेष्टा नगर्न चुनौती दिएका छन्। सरकारले चाहे विधेयक पास गर्ने संख्या संसदमा रहेको तर्फ इङ्गित गर्दै उनले आफूले प्रश्न मात्रै उठाउन सक्ने अवस्था समेत चित्रण गरेका हुन्।
हरेक व्यक्ति मिडिया हो नि अहिले, त्यो आएको छ, त्यसले उहाँहरूलाई एक्सपोज गराउँछ। उहाँहरूका हरेक कर्तुतहरू अब घर घरमा पुग्छन्, तर त्यो त उहाँहरूलाई पनि थाहा छ नि। सामाजिक सञ्जालमा के के लेख्न हुने, के के लेख्न नहुने भनेर उनीहरूले कानुन बनाउनेवाला छन्। र कानुनले के भन्छन् भन्दा कसैको जस्तो कानुनका कुनै गरेर कसैको मानहानि गर्न नहुने भयो भने 4 वर्ष जेल हालिनेछ, 30 लाख रुपियाँ तिरिनेछ, उसका सबै सामानहरू जफत गरिनेछ भन्छ। हामीले तिरेको, हरेक नागरिकले तिरेको कर, सिटामोल किन्दा लागेको कर तिरेर पाएर ऊ सुविधा सम्पन्न भएर बसेको छ, उसका बारेमा आलोचना गर्न नपाइने भयो, मान्छेको आवाज छोड्ने। अब फेसबुकमा सेल्फ सेन्सरसिपमा जान्छ मान्छे, आफै डराउँछ, आत्मनियन्त्रण गर्छ।
विधेयकमा कतिपय यस्ता व्यवस्थाहरू सरकारले चाहेका बेला आफू विरुद्ध लेख्ने वा त्यस्ता सामग्री सेयर गर्ने व्यक्तिहरूलाई तह लगाउन सकिने उद्देश्यभन्दा माथिका छैनन्। विधेयकको दफा 16 को उपदफा 2 र 3 मा गलत मनसायले सामाजिक सञ्जालमा post, share, like, repost, live streaming, subscribe, comment, tag, hashtag वा मेन्सन गर्न हुँदैन भनिएको छ। तर गलत मनसाय भनेको के हो परिभाषा गरिएको छैन। जसले आफूलाई मन नपरे गलत मनसाय भनेर प्रयोगकर्तालाई मुद्दा चलाउने अवसरका रूपमा सरकारले यो प्रावधानलाई प्रयोग गर्न सक्ने सम्भावना हुँदा अन्य धेरै यस्ता व्यवस्था विधेयकमा छन्, जसले आलोचनात्मक बहस र छलफललाई कम गर्ने मात्र नभएर प्रश्न उठाउनेहरू समेत कम हुने संचार क्षेत्रका विज्ञहरूकै तर्क छ। अर्थात् विधेयकबाट नियमन गर्ने भन्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने र तर्साउने बाटोमा सरकार अघि बढेको यसले प्रश्न पार्दा जे गरे पनि केही नबोल्ने अवस्था सिर्जना हुने खतरा रहेको धेरैको बुझाइ देखिन्छ।
तिर के छ, सार्वजनिक अपराधको जुन हामी कुरा गर्छौँ नि, त्यो पनि पब्लिक न्युसेन्स हो नि त। साइबर यो पब्लिक न्युसेन्स पनि कतिसम्म पब्लिक न्युसेन्स उता पनि छ। फेरि तपाईँले नचाहिँदा हरकत, नचाहिँदा कामले त्यहाँ पनि थुन्ने, यता पनि तपाईँको गर्दै गएपछि कहाँ पुग्छ यो त? के हो भने बहस हुनुपर्ने जस्तो लाग्छ मलाई। अहिले नै एकैचोटि जुन तपाईँले भन्नुभयो नि, त्यसको डिग्री के, तपाईँले के बोल्दाखेरि तपाईँ वाक स्वतन्त्रता हुने, के नबोल्दाखेरि वाक स्वतन्त्रता नहुने, यसले छुट्याउँदैन। यसले गर्दा के हुन्छ भनेपछि यदि तपाईँ फ्ल्याट रूपमा ल्याइदिनुहुन्छ भनेपछि यसले राम्रो चाहिँ गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अझ रोचक त यस्ता विषयमा नेपाली काङ्ग्रेसले विगतमा विरोध गर्दै आएको थियो। सामाजिक सञ्जाल कस्ने नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सरकार अग्रसर भएको भन्दै तत्कालीन प्रवक्ता तथा वर्तमान महामन्त्री विश्वप्रकाश शर्माले निकालेको यो विज्ञप्तिले नै धेरै कुरा बोल्दा अहिले काङ्ग्रेस नै सरकारमा छ। फलत यो अध्यादेशहरू जस्तै काङ्ग्रेसकै सहमतिमा आएको विधेयक हो कि एमाले विगतबाटै गर्दै आएको प्रयासको उपज हो, त्यो भने प्रश्न भइसकेको छैन। तर यसै पनि संसदका ठूला दल मिलेर सरकार चलाउने गैर संसदीय अभ्यास भइरहेको आक्षेपका बीच विवादित विधेयक पास गराउन समेत यो संख्या प्रयोग भए त्यसले उत्पन्न हुने प्रश्नको उत्तर दिन सरकारलाई त्यति सहज भने नहुने पक्का छ।
हाम्रो पुस्ताले राणा शासनको बारेमा सुन्यौँ, राजा शासनका केही बाछिताहरू पनि भेट्यौँ। हाल लामो सङ्घर्षले आएको गणतन्त्रमा ओली शासन पनि हेर्दैछौँ।
केही समय पहिला गौरा पर्वको अवसरमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध काठमाडौँको मुटु टुडीखेलमा देश छोडको नारा लगाएका केही युवाहरूलाई भिडियोमा खोज्दै पक्राउ गरेको थियो। एकजना विद्यार्थी भिसामा जापान अध्ययन गर्न गएका रतन कार्की भन्नेले आक्रोश र एउटा मजाकमा ओलीलाई कटाक्ष गर्दै उनले केही भिडियो बनाएका थिए। त्यसमा ओली सरकारले इन्टरपोल मार्फत ती विद्यार्थीले नेपाल झिकाउने सम्मको तयारी गरेको थियो ओली नेतृत्वको सरकारले। बोलेकै भरमा मेडिकल व्यवसायी दुर्गा परसाई, आशिका तामाङलाई प्रहरीले प्रयोग गरेर उनीहरूले चाहिँ थुन्ने छोड्ने काम त्यो गरिरहेको वर्तमान सरकारले त्यो गरिरहेको छ। तर यो तानाशाही र यो मनमर्जीतातर्फ यो सरकार गइरहेको भन्नेमा यो दिउँसोको घाम झैँ छर्लङ्ग भएको देखिन्छ। अब हुँदा हुँदा यो सामाजिक सञ्जालको विधेयकले सरकारले वैधानिक रूपमै जनता तह लगाउने रणनीति भए लिएर आएको त्यो देखिन्छ। टिकटक बाहेक आधिकारिक सम्पर्क कार्यालय नेपालमा नहुँदा सरकारले तयारी बिना त्यो विधेयक ल्याएको देखिन्छ। खैर, भविष्यमा यो विधेयक आज सदनमा दर्ता भयो, भोलि फेरि सदनमै फेरि यो चर्चा हुन्छ, छलफल हुन्छ, त्यसपछि संसदीय समिति हुँदै राष्ट्रिय सभाबाट यो पास हुनुपर्नेछ, तब यो कार्यान्वयनमा आउनेछ। त्यो भने भविष्यले देखाउनेछ, यो कार्यान्वयनमा आउँछ आउँदैन त्यो भने अब भविष्यले देखाउने नै छ भन्दै आज हामीले विशेष गरेर सरकारले लिएर आएको सामाजिक सञ्जाल विधेयक जसरी संसदमा आज दर्ता गर्यो, यसको चौतर्फी एउटा आलोचना भइरहेको छ भने जनताहरू चाहिँ सशङ्कित भइरहेका छन्, भयभीत भइरहेका छन्। अब के हो, सामाजिक सञ्जालमा बोल्नै नपाउने, कमेन्ट गर्नै नपाउने, आलोचना गर्नै नपाउने, व्यङ्ग्य गर्नै नपाउने पो हो कि? अब यसले फेरि कारबाहीको दायरा पनि 25 लाखसम्म 5 वर्षसम्म एउटा भनौँ न जघन्य अपराध गरे जस्तो तरिकाले सामाजिक सञ्जालमा लेखेकै भरमा त्यो कारबाहीमा परिने हो कि भनेर जनतामा एउटा खालको त्रास, भयभीत पनि भइरहेको छ भने सो सन्दर्भमा हामीले प्राध्यापक पी खरेलज्यूसँग पनि, जो पहिले पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँसँग संवाद गर्यौँ। उहाँका अनुसार उहाँले अब यस्ता विषयहरूमा सबैले आवाज उठाउनु पर्ने, आज यो संसदमा गएको छ, तर यो ऐन बन्नु पूर्व नै यसलाई हामीले रोक्न सक्यौँ भने नागरिकको अभिव्यक्ति स्वतन्त्रता पनि यसले रक्षा गर्ने भनेर उहाँले त्यो एउटा आफ्नो धारणा समावेश गरिरहनु भएको छ भने यस विषयमा सबैले हामीले चाहिँ सशक्त भएर आवाज बुलन्द गर्नुपर्ने पनि देखिन्छ भन्दै आजको न्युज एन्ड भ्युजमा हामीले वर्तमान एमाले ओली सरकारको निरङ्कुशताको त्यो पर्दा उगार्ने प्रयास गरेका थियौँ। अवश्य पनि अर्को हप्ता वा अर्को श्रृङ्खलामा हामीले फेरि अर्को कुनै विषयमा आफ्नो भ्युज प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि भने म बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हवस्, नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.